होला भाइ?
यो एउटा कुरा सोधौँ भनेर दाइलाई, यहाँ बसन्त ऋतु पार्क भन्ने कहाँ छ हजुरलाई थाहा छ?
के कुरा होला? बसन्त ऋतु पार्क त यहाँबाट अलिकति माथि जानुपर्छ, के को लागि होला भाइ?
दाइ हेर्नु न, आज शनिबार यसो इन्जोय गरौँ भनेर आएको। अनि
अलिकति भाइले त यहाँ लेस सेस नि बोकेको छ, यो दारू सारू नि बोकेको छ, त्यहाँ त यो भित्र लान त पाइँदैन त।
हो र
कहाँ त्यहाँ एलाउडै छैन नि, त्यहाँनिर हुँदैन त लान त।
दाइ ठिकै छ त, त्यहाँ लान नपाए पनि त खाएर जान त मिल्छ होला नि।
ल अब भाइको इच्छा के गर्ने हो, जे होस् लान चाहिँ पाइँदैन।
यो बसन्त ऋतु पार्कमा लगेर खान नमिले पनि यहीँ बसेर खाएर जान्छु। ठिक छ ल, बस्ने ठाउँ पनि पाएँ, यहीँ बस जान्छु। कस्तो कडा यार। अब खाना मिल्दैन मान्छे, यहाँ पनि खाना नमिल्ने होला, खाइदिन्छु। अलिकति खाएको झ्यापो भयो जस्तो छ यार। साला झेला। सुनिस्, तैँले आज मलाई नलडाइकन लिएर जाने है, मैले खाइसकेको छु, तँलाई थाहा छ कि छैन? ल मैले तँलाई भनेको होइन, आज मैले दारू खाएको छ भनेर तँलाई सिधा बाटो हिँड भनेको होइन, भनेको त मान्दैनस् है त, तैँले मलाई हेपेको, मलाई हेपेको तैँले होइन। ए साला, आखिर मलाई लडाएर छोडेछ होइन तैँले। मैले भनेको थिएँ नि, मैले खाएको छ, सिधा बाटो लिएर हिँड भनेर होइन। यो यसको पनि मलाई भरै छैन, यसको नि विश्वास छ। के काम तेरो? के हो, आकाशबाट पानी आएको नुनिलो पानी पो आएछ। ठ्याक्कै साला, कुकुरले पो मुते जस्तो, कुकुरले पो मुते जस्तो।
ए हे, तिमी त कहाँ कहाँ भनेर त्यहाँ कोसीमा पो घाम तापेर बसिरहेको छ भने। अनि हामीहरूको बिहे भएको पनि 5-6 महिना भइसकेछ है।
अँ भने दिन गएको कस्तो पत्तै नपाउने।
त्यही त भने, मेरो एउटा साथी थियो अति नै मिल्ने, हाम्रो बिहा भएदेखि त्यसको र मेरो भेटघाटै भएको छैन भने। कहाँ गएछ त्यो? फोन गर्नु पर्यो।
हेलो,
भेटघाटै छैन। ल ल ल, खुरुको लाएर मेरो घरमा आऊ त। अब भाउजूसँग चिने परिचय गर्नुपर्ने हुन्छ है। ल ल ल ल, छिटो आऊ, माथि सिधै कोसीमा आऊ ल। तिमीलाई त थाहा छ नि त मेरो घर कस्तो के हो, कहाँ हो के हो भन्ने कुरो। ल ल ल ल ल।
को साथीलाई बोलाउनु भएको तपाईँले? जो पायो त्यसलाई नबोलाउनु है, मलाई मन पर्दैन।
उके त मेरो अति नै मिल्ने मेरो बेस्ट फ्रेन्ड आशिष, आशिष भनेर मैले तिमीलाई नाम लिएर आएको थिएँ नि, हो त्यही आशिष आउँदैछ। अब सुन, त्यसलाई फेरि दुध हालेको कफी अति नै मनपर्छ, फेरि त्यो आउँदैछ, त्यो आएपछि दुध हालेको कफी बनाइदियो ल।
ए राजेन्द्र यहाँ बसिरहनु भएको?
ओहो, नाम लिएर त सैतान हाजिर भन यार। ल ल ल, बसौँ बसौँ भाउजू।
ए भाउजू दर्शन,
दर्शन।
अनि
अनि सन्चै हुनुहुन्छ?
हजुर आरामै। हजुरलाई?
म एकदम ठिक छु।
मैले अहिले भनेको थिएँ नि तिमीलाई, यसलाई दुध हालेको कफी अति नै मनपर्छ, जाउ न गएर बनाएर लिएर आऊ त मिठो दुइटा है।
हजुर चिया बनाएर ल्याउँछु
ल ल
भाउजू सुन्नुहोस् त, चिनी चाहिँ अलिक कम नै गर्नुहोस् ल। के गर्ने त अब, बिहा पनि गरिहालिस्, ठिकै छ, राम्रै भयो छ त होला त।
ठिकै छ। के अब तँलाई पनि बिहामा बोलाउनु पाएन मैले, त्यस्तै पर्यो। अब के गर्ने, यता दौडिँदा उता दौडिँदा म त बिजी भएर तँलाई भेट्न पनि सकिनँ।
अनि के कारणले बिजी भइस् त मलाई भेट्न सुद्धा फुर्सद नपाउने भनेपछि त?
यस्तो नि त, बिहा गरिसकेपछि बिहा दर्ता गर्नु पर्यो, नागरिकता निकाल्नु पर्यो। अब त्यो गर्न जाँदाखेरि अब कहिले वडा अध्यक्ष भेट्दैन, कहिले सचिव भेट्दैन, यताउति गर्दाखेरि त त्यही त हो नि यार।
अनि यति हतार चाहिँ किन गरे त बिहा दर्ता गर्नलाई, नागरिकता बनाइदिनलाई?
हेर, तैँले पुरै बुझेको छैन, तेरो भाउजू मभन्दा आधी उमेरको सानो छ, टिनेजको छ। भोलि कथाङ्कल कसैले चाहिँ हे कस्तो बुढोसँग बिहा गरेको, आफ्नो एजको पाइहाल्छ नि भनेर कसैले उचाल्दै भने त भोलि तलमाथि हुनसक्छ। बरु अहिले नै बिहा दर्ता गरेर नागरिकता सागरिकता निकालेपछि त टेन्सनै साफ नि। त्यही भएर मैले त्यो हतार गरेको क्या।
गर त गरे ठिकै भयो, अब भड्किने मान्छे त यसै भड्किन्छन् त्यसै भड्किन्छन्, त्यो त आफूमा भर पर्ने कुरा हो नि।
जे भए पनि आफू बलियो भएपछि त भयो नि त, होइन?
हो मान्छे त बाटो हो, लास्टै बाटो हो यार यो राजेन्द्र। पहिला जस्तो छट्टु थियो अहिले पनि त्यस्तै छट्टु छ यार यो मान्छे।
ए कफी पनि आएछ ल,
कफी। यताको त चिनी कम भएको।
ए धन्यवाद भाउजू,
बस। कस्तो लाग्यो त कफी? नयाँ भाउजूले बनाएको।
नयाँ भाउजूको हातको कफी भएर लास्टै मिठो रहेछ। Thank you भाउजू।
बरु यसो गरौँ न, हामी दुईजना पनि बाहिरतिर यसो नघुमेको धेरै भयो, यसो बाहिरतिर जाउँ न त घुम्नलाई, हुन्न?
ठिक ठिक कुरा गरेछ राजेन्द्र, मैले पनि त्यही यही सोचेको थिएँ। जाउँ न त, कफी सिध्याउँ, निक्ल्यौँ है त, बाहिर गएर केही कुरा गरौँ।
त्यसो गरौँ त।
निक्ल्यौँ ल।
म योसँग बाहिरतिर यसो घुमेर आउँछु, तिमी खानासाना बनाएर राख ल, म तरकारी लिएर आउँछु।
ल भाउजू
ल ल आशिष, त्यो चौतारामा बसेर कुरा गरौँ। तेरो मेरो भेटघाट नभए पनि धेरै भयो।
त्यही भने कस्तो राम्रो ठाउँ रहेछ है यो, हावा पनि आइरहेको छ, शीतल छ।
अँ हो नि।
हुन्छ यतै बसेर गफ गरौँ न त। तैँले त बिहा पनि गरिस्, तेरो मेरो भेटघाट पनि हुँदैन होला। अब त तैँले मलाई बिर्सिन्छस् होला है राजेन्द्र।
हे मलाई नचाहिने कुरा गर्छ यार। तर म पहिला सँगै खान्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै सुत्थ्यौँ, जे गर्दाखेरि पनि हामी सँगसँगै गर्थ्यौँ। अनि तँलाई म बिर्सिन सक्छु? तैँले याद गर त, तैँले मलाई पहिला कति सताउँथिस्, तैँले याद गर्दा यसो गरेर याद गर्दा।
सताउँथिस् सताउनु त, तर म याद गर्छु है त त्यो दिनहरू।
अनि
तर म पागल बनाइदिउँ,
पागल, ल बनाएर देखा त कसरी बनाउँदो रहेछ
मैले चाहेँ भने नि तँलाई एक सेकेन्डमा पागल बनाउन सक्छु। के सोचेछस् तैँले?
एक सेकेन्डमा। ल गरेर देखा त, ल म नै हेर्छु कतिको पावर रहेछ तेरो, ल हेरौँ त।
हेर्ने हो,
ए के हेर्छ यसले माथि? केही देख्दिनँ त, केही छैन। ओइ के हेर्छ माथि? म त केही देख्दिनँ त यार।
देखिस् त, तँलाई पागल बनाउनु नि मलाई एक सेकेन्ड लाग्दैन भने होइन, मैले बनाएँ कि बनाएन दिउँसै तँलाई रात पारिदिन्छु देखिस्।
तैँले मलाई पागल बनाएको?
अनि
साले तँलाई लास्टै यार दुःख दिनु पनि यार तरिका हुन्छ नि यार। कति दौडिन्छस् त यार? ए पख पख पख, लास्टै थाक यार। त पनि त्यहाँ बस, म पनि यहाँ बस्छु। ओह ओह, लास्टै थाक्यो। के गर्ने, पेट लागेर हैरान भयो भने अब पेट कसरी घटाउने भनेर डक्टर कहाँ गएको। डक्टरले के भन्छ भने बेलुका बेलुका रोटी खानुहोस् भनेर भन्छ। आइ अब खाना खाएपछि खाने कि खाना खाएर खाने थाहै भएन। यसो विचार गरेँ, अब औषधि खानु पर्ने, खाना खाएपछि खानु भनेर भन्छ। अनि मैले पनि त्यही सोचेर खाना खाएर रोटी खाएको, मरे पनि घट्दै गर्दैन यार पेट त। मासाले यसले मलाई उ गर्दैछ, बिस्तारै गएर सुन्नु।
ओए पागल के हो देख्नुहोस् मलाई? ए यो राजेन्द्र लास्टै पागल मान्छे यार, कस्तो मान्छे, म यहाँ अघिदेखि आएर बसेको छु, के तालको मान्छे होला, घुम्या घुमैछ।
ओइ के हो के हो?
म त्यो पहिलाको कुराहरू सम्झिरहेको थिएँ यार, तैँले बताइस् नि मलाई, त्यही कुराहरूलाई कल्पना गरेर कति रमाइलो छेड्थेँ है तेरो मेरो त्यतिखेर।
त्यही त हो,
राजेन्द्र बिहा पनि गरेछस् त तैँले, मलाई पनि बोलाएनस् त, के हो यस्तो? यस्तो नि हुन्छ साथीभाइमा?
के गर्ने यार, यस्तै पऱ्यो मेरो। अब खासो खुसो गर्ने बिहा गर्ने। अब यसो गर्न, त पनि एउटा केटी खोजेर बिहा गर यार, यस्तो पाराले हुँदैन।
केटी खोजेर मैले बिहा नि खोज्दैन त एउटा यार, खोजिस् भने त म बिहा गरिहाल्छु नि।
हे नचाहिने कुरा गर्छ यार, मान्छेले चार पाँचवटा बिहा गर्छ, जाबो एउटा केटी खोजेर बिहा गर्न सक्दैनस्, नमर्द यार।
ए मलाई नमर्द भनेको, मैले चाह्यो भने नि 10वटा केटी लगाइदिन सक्छु।
अनि
के सोचे होला यसले, एक दिन देखाउँछु म तँलाई।
ल ल।
ओहो एकदम ठिक छ।
ओ अमृतजी, के छ हालखबर?
अनि तपाईँको नि ठिक छ?
मेरो ठिक छ। मेरो साथी आशिष है।
हेलो, के छ आशिष?
ए उहाँको र मेरो चिन्जान मात्रै नभएको, उहाँको मेरो भेटघाट त पहिले भएको हो नि।
हो र?
हो नि।
ए अनि कहाँ छ नि हिँड्नु भएको तपाईँ?
म एउटा सानो प्रोजेक्टको लागि बाहिर निस्किएको थिएँ, तपाईँहरूलाई ठ्याक्कै बाटो पनि भेट भयो, राम्रै लाग्यो।
हजुर।
उ यतातिर आएर बसौँ न, कुरा गरौँ। यहाँ चौतारामा चौतारा छ होइन, म अलिकति हतारमा पनि छु। अनि तपाईँहरू के दुईजना के गरेर बस्नुभएको छ?
यसो घुम्दै हामी पनि यसो हावा खान आएको। ए भनेपछि तपाईँ प्रोजेक्टको लागि
त्यही हो इन्जिनियरको काम, अलिकति कहिले कता कहिले कता हुन्छ। गाडी तलसम्म छ, गाडी त्यहाँनिर अलि यता भित्रसम्म ल्याउन मिल्दैन भनेर गाडी त्यहाँनिर राखिरहेको छ। अनि त्यही भएर म चाहिँ अब ब्याग स्याग लिएर म एक हप्ताको लागि प्रोजेक्टको काम छ, त्यो पुल सुलको लागि होइन। अब इन्जिनियर जस्तो मान्छे त्यही हो,
ए के गर्ने, आफू सँगसँगै पढेको साथीहरू यस्तो इन्जिनियर बनिसके, कोही डक्टर बने, कोही पाइलट बने, आफू भने खै।
के गर्नु, पढ्ने बेलामा तपाईँहरूले पढ्नु भएन, अर्कै पढ्नुभयो, अब के गर्नु, नत्र सँगसँगै पढायो भए त आज तपाईँ पनि केही न केही त बन्नुहुन्थ्यो त।
त्यही त, म अब अर्कै स्कुल पढेँ, तपाईँ अर्कै स्कुल पढ्नुभयो, अनि कसरी चाहिँ म डक्टर इन्जिनियर बन्छु र होइन?
ल ठिक छ, मेरो त्यहाँ गाडी आइरहेछ होइन, भाइले कुरिरहेछ, म अहिले लाग्छु, त भेट्दै गरौँला नि है त।
ल भेट्दै गर्नु।
ल ल ल, यहाँ मैले अलिकति दिमागमा याद आइरहेछ, उहाँलाई मैले कतै भेटे जस्तो त लागेको छ।
ल हस्।
ल ठिक छ, क्या पछि भेटेर कुरा गरौँला है त।
ल हस्।
होइन राजेन्द्र, यो इन्जिनियर साहबले त भन्दै हुनुहुन्थ्यो कति पढायो भने कुन स्कुल पढेको के, अचम्म लाग्छ।
अब छाड्दे, कुन स्कुल पढे कति पढे भन्ने कुरै छाड्दे, कति पढे कति पढे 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 कति पढे म आफूलाई थाहा छैन। हेर म त पढेको क्लास भन्दा नि मेरो त स्कुल धेरै छ।
होइन पढाइ भन्दा नि स्कुल धेरै अरे, कस्तो स्कुल पढेछ है तैँले?
कस्तो स्कुल भन्नु,
सुनौँ न, कस्तो स्कुल हो त्यो,
स्कुलको नाम सुन्छस्?
सुनौँ न।
ल स्कुलको नाम Ranjana school, Vishwajyoti school, Kumari school, Jai Nepal school, Ashok school.
ओहो, त्यसो भने चाहिँ तँलाई सरहरूको नाम पनि कण्ठ होला होइन त?
आ किन नआउनु यार, सुन्छस् त?
भन्न, सुनौँ न।
Shiv sir, Bhuwan sir, Rajesh sir, ए कति कति।
ओहो, अनि मिसहरूको नि नाम त याद होला नि?
मिसको त कुरै छाड्दै यार, मिस गौरी म्याम, त्यसपछि आएर क्रिस्टी म्याम, करिश्मा म्याम त झन् हेर कुरै छाड्दे, यति राम्री कि यति राम्री। यदि करिश्मा म्याम र मेरो चाहिँ एज मिल्ने भए म बिहा गरेर छाडिदिन्थेँ म।
तँलाई त्यसै बुङ्गा भन्छ नि त राजेन्द्र, त त बदमासै होस् नि, त बच्चैदेखि बदमास मान्छे होस्।
देखिस् म कति पढाएर छु,
थाहा भयो, राम्रै पढाएर छस् ल, ठिक छ, राम्रै पढेछस्, खुसी लाग्यो। ल थाहा भयो, थाहा भयो, थाहा भयो।
के थाहा भयो? ल भन त,
त पढेको किताबको नाम पनि थाहा भयो मलाई के भनिदिउँ?
ल भन त, ल भन त।
कुसुमे रुमाल, सम्झना, चिनो साइनो, त्यही त होला नि होइन?
बल्ल यसलाई थाहा भएको छ यार। तैँले अब भाउजूसँग पनि चिन्नु पऱ्यो गरिस्, तँलाई मनपर्ने कफी पनि खाइस्। ल भन अब तँलाई भाउजू चाहिँ कस्तो लाग्यो?
मलाई भाउजू चाहिँ खासै ठिकै लागेन।
किन
हेर्दाखेरि नि गाउँको जस्तो सोझी गोज्याङ्ग्री पाराको काठमाडौँमा बस्ने मान्छे त अलिकति एक्टिभ हुनु पऱ्यो नि। त हेर्नलाई यस्तो ह्यान्डसम छस्, भाउजू हेर्नलाई त्यस्तो। मलाई त खास चित्त चाहिँ बुझेन है तैँले बिहा गरेको केटी चाहिँ।
हो है? उसो म के गर्नु त? ल भन्न यार, त आफै भन्न, म के गरौँ? बिहा त गरिहालेँ,
अब त भन्छस् नागरिकता बनाइदिइसकेँ, धन बिहा दर्ता गरिसकेँ, अब के गर भन्नु मैले? त आफै सोचेर गर, तेरो लाइफ हो, त कसरी जिउँछस् जी। मलाई त खास भाउजू चाहिँ ठिक लागेन है राजेन्द्र।
उसै दिन म डिभोर्स गरिदिउँ त?
मलाई सोध्ने होइन यस्तो कुरालाई, मसँग कुरा नगर, आफै सोचेर के गर्नुपर्छ गर। मलाई चाहिँ भाउजू चित्त बुझाएको छैन है।
हो है, ठिकै छ, म त्यसलाई गएर म डिभोर्स गर्छु। यदि साथीहरूलाई मन पर्दैन भनेदेखि मलाई पनि मन पर्दैन, म डिभोर्स गर्छु।
के भयो? म यहीँ माथि छु त। के भयो, किन झर्किनु भएको? कहिले यसरी नझर्किने मान्छे त्यत्तिकै झर्किँदै आउनुभयो त। के गरेँ मैले? किन कराउँदै आउनु भएको?
कुरा सुन, अरू कुरा मलाई के पनि थाहा छैन, मलाई खुरुक्क लगाएर डिभोर्स गर्नु पर्यो।
के रे डिभोर्स गर्ने रे? बौसरी उमेरको मान्छेलाई म बे गरेर आएको छु, मैले डिभोर्स माग्नु पर्ने, उल्टो तपाईँले माग्ने, लाज लाग्दैन तपाईँलाई? कबिन बाबु, बाबु, कबिन बाबु,
हजुर भाउजू, दाइ पनि यहीँ हुनुहुँदो रहेछ त, किन बोलाउनु भयो?
हेर्नुहोस् तपाईँको दाइको हरकत, सोध्नुहोस् आफ्नै दाइलाई।
के भयो दाइ? के भयो? किन भाउजू त्यस्तो कराएर बोलाउनु भएको थियो मलाई?
के हुनु नि,
के भयो र
के हुनु नि, के हुनु नि? अब तेरो भाउजूसँग डिभोर्स गर्नु पर्यो यार।
किन र?
मलाई तेरो भाउजू मलाई मन परेन,
अनि त्यो के पहिला बिहे गर्दाखेरि चाहिँ के कुड्या खाले हेरेर बिहे गरेर त नि?
अरू के पनि थाहा छ, म डिभोर्स गर्ने हो यार, म डिभोर्स गर्छु।
अब हेर्नु दाइ, अब नरिसाउनु, तपाईँ जेसुकै गर्नुभन्दा अगाडि डिभोर्स गर्नु छ कि के गर्नु त गर्नु, मलाई मतलब छैन। मेरो अंश पढ्न गरिदिनु अनि जेसुकै गर्नु, मलाई थाहा छैन। त्यही हो। खै यो दाइको पारा के हो? भाउजू, भाउजू,
हजुर, डिभोर्स त गरौँला, आफूले कमाएको सम्पत्ति त त्यस्तै होला, बाउबाजेले कमाएको कति छ, नेपाली कानुन अनुसार थाहा होला नि डिभोर्स गर्दाखेरि के होला भनेर। रोडमा पुग्ला नि तपाईँ।
देख्नुभयो त दाइ के भन्यो भाउजूले? डिभोर्स गर्दा के हुँदो रहेछ? किन गर्नु पर्यो क्या डिभोर्स?
ए बाबा, मलाई तेरो भाउजू मनै पर्दैन त म के गर्नु त यार, के गरौँ ल भन त, त आफै भन्न।
त्यो अब मन, अब तपाईँले त्यत्रो लभ म्यारेज गर्नुभयो, मन नपरेर गर्नुभयो, के देख्नु भएको थियो र? अहिले पनि के बिग्रिरहेको छ र? अरूभन्दा केही कम छैन हाम्रो भाउजू। अरूले त्यत्रो खर्च गरेर मेकअप सेकअप गरेर त्यस्तो राम्रो हुन्छ, तपाईँ पनि एकचोटि ब्युटी पार्लर लिएर जानु, अलिअलि पैसा खर्च गर्नु आफ्नो उको लागि, अनि भइहाल्छ नि। के अब हिरोइनभन्दा कम छ र हाम्रो भाउजू?
ओहो हो त है, बल्ल तैँले मेरो आँखा खोल्दिस् यार, सही कुरो। उसलाई चाहिँ डिभोर्स गरेर लाखौँ पैसा उसलाई दिनुभन्दा त बरु 2-4 हजार खर्च गरेर उसलाई राम्रै बनाएर राम्रो नि होइन?
हो त्यो त त्यही हो क्या दाइ, अहिले डिभोर्स गरेर काम छैन, एकचोटि सोच्नु आफै।
बल्ल मेरो आँखा खोले यार, सही कुरो, म यही गर्छु। निशा, ए निशा, निशा, ए निशा, तिमी रिसाएर आएको? किन रिसायो भने? नरिसाउ न।
डिभोर्सको कुरा गर्दा रिसाउँदैन त अनि? कति रिसाउँदैन डिभोर्सको कुरा गर्दा?
खै तेरिका, तिमी नरिसाउ क्या, अब म डिभोर्स गर्दिनँ क्या, डिभोर्स म गर्दिनँ। सुन, यसो गर, बरु तिमी के गर भनेदेखि ब्युटी पार्लर जाऊ, नयाँ नयाँ लुगाहरू किन, तिमीलाई कति खर्च गर्न मन लाग्छ तिमी गर है।
तिमी ब्युटी पार्लर जाऊ ल,
साँच्चै
साँच्चीकै हो। अनि यहाँ हेर न, तिमी ब्युटी पार्लर जाऊ, नयाँ नयाँ लुगाहरू किन, म अफिस जान्छु। अनि त्यो मेरो अफिस त थाहा छ नि त तिमीलाई, हो त्यहाँनिर बेलुका भेटेर अनि हामी सँगसँगै आउनु ल है। ल ल ल, त्यसो गरौँ। हेर हेर केटी मान्छेहरू ब्युटी पार्लर जाने, नयाँ लुगा किन्ने भनिसकेपछि त डिभोर्स गर्छु भन्दाखेरि पनि रिसाएर आएको मान्छे पनि मक्खै पर्दो रहेछ भने। आउँदै आएन, कहाँ गयो?
जाने होइन,
कहाँ जाने
घर जाने।
घर?
अँ
यति राम्रो मान्छेले घर जाउँ भन्दाखेरि को जाँदैन अरे? घर मात्र होइन, वन जङ्गल भिर पाखा जहाँ पनि गइन्छ नि।
हे भगवान्, के भन्नुभयो होला, चिन्नु भएन मलाई?
अरे तिमी पो रहेछ भन्दै, ए यति राम्री बन्छौ भने त मलाई त के थाहा र भने। ल ल ठिक छ।
म साँच्चै राम्रो देखाएको छु र।
ए एकदम राम्रो देखाएको छ।
मैले एउटा मोबाइल पनि लिएको छु।
ओहो ल एकदम राम्रो। मैले झन्नै ठुलो गल्ती गरेँ तिमीलाई डिभोर्स गरेर। हेर मैले डिभोर्स नगरेको एकदम ठिक भएछ, कति राम्रो देख्यो भने।
अब घर होइन, सबैजना बिहे गरेपछि हनीमुन जान्छ, हामी पनि जाउँ न।
हनीमुन?
अँ
हनीमुन जान त जाने, कहाँ जाने त ल भन नि त, जाउँला नि त।
पोखरा जाउँ न त।
पोखरा? ए पोखरा कतिचोटि गइसक्यो, कति जानु, बरु चितवन जाऊँ न।
चितवन म कतिचोटि गइसकेँ।
हो र?
पोखरा जाउँ न।
के गर्ने त, मलाई पोखरा जानु मन लाग्दैन, तिमीलाई चितवन जानु मन लाग्दैन, के गर्ने त अब?
त्यसो भए यसो गरौँ न त, तपाईँ चितवन जानु, म पोखरा जान्छु।
हे अनि हनीमुन मनाउनु पनि एक्लै एक्लै जान्छ त?
एक्लै एक्लै नि। तपाईँ आशिषसित जानु, म अञ्जलीसित जान्छु। त्यसो
हे लाती, हनीमुन मनाउनु पनि साथीहरूसँग जान्छ त? हनीमुन मनाउनु त बुढाबुढी जान्छ, घुम्ने, मिठो मिठो खाने, रमाइलो कुराहरू गर्ने, माया पिरतीको कुराहरू गर्ने, त्यो पो हो त नि। तिमीलाई त्यति पनि थाहा छैन? लाती
भए हनीमुन नजाने भए म यति राम्रो बनेको छु आज, अब म माइती जान्छु है त।
माथि जाने तिमी?
अँ
ल उसै हिँड नि त, म पुऱ्याइदिन्छु।
होइन, म पठाउ गरेर जान्छु आफै।
ल ल ल ल।
हेलो म्याडम, कसलाई कुर्नु भयो?
अब फेरि भगवान्, यो आशिषले नि मलाई चिनेन। त्यो केटा मान्छेको नियत बुझ्नु पर्यो। पठाउ कुरिरहेको पुऱ्याइदिने हो त,
कहाँसम्म जानुपर्ने हो र? पुर्याइदिइहाल्छु नि, बस्नुहोस् न,
यही माथिसम्म हो।
बस्नुहोस्, पुर्याइदिन्छु म जहाँ भने पनि।
बस्नु
म एउटा साथीलाई फोन गर्छु, राजेन्द्र भन्ने साथीलाई। हेलो राजेन्द्र, कहाँ हो? तैँले भन्दैस् नि मलाई होइन, तैँले अहिलेसम्म बिहा गर्न सकिनस्, एउटा केटी पनि पठाउन सकिनस्। ल हाम्रो त्यो पुरानो जङ्सनमा आइज, म तँलाई एकजना मान्छेलाई भेटाउँदैछु, बुझिस्? तिमीले पठाउने होइन?
ए हे हो र, तैँले पनि केटी पठाइस्?
होइन?
आहा ल एकदम राम्रो गरिस्। अब मेरो बुढी पनि दुई चार दिनको लागि माइत गएको छ, सही कुरा गरिस्। ल म त्यहाँ आइहाल्छु, त्यो हाम्रै जङ्सनमा भेट्ने ल।
भन्छु।
ए देखिस् यहाँ, तैँले भन्दैस् नि मलाई होइन, एउटा केटी पनि पठाउन सकिनस्, हेर यहाँ।
हे साले यार, काहीँ नपाएर तैँले मेरै बुढी ल्याउनु पर्ने?
तत् के भन्छ? राम्री केटी त देख्दैन होइन, तेरै बुढी हुन्छ नि सबै।
नपत्ता हेर त,
आशिषले पनि मलाई चिनेन।
के भन्छ?
हेर त, तेरो भाउजू हो कि होइन?
ए हेत्तेरिका।
तिमीहरूको हरकत त मलाई अब थाहा भयो, खै ढुङ्गा पनि छैन।
ओए आशिष, ओए, ओए, पख्न यार, ओए, पख्न, पख, ओए।
भरे त आओस् न घरमा, मैले जानेछु यिनीहरूलाई के गर्नुपर्छ।